नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी यौनजन्य हिंसामा परेका महिलाहरूको उद्धार, पुनर्स्थापना र उनीहरूलाई सामाजिकीकरण गरेर समाजमा सम्मानित रूपमा बस्नको लागि प्रेरणा दिइराख्नु भएको, त्यो अभियानमा लागेर काम गरिराख्नु भएको एकजना मेनुका थापा, जो रक्षा नेपालको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ मेनुकाजी उहाँलाई।
हजुर, धन्यवाद।
रक्षा नेपालले अहिले खास गरी यौनजन्य हिंसामा परेका महिलाहरूको लागि कस्ता कार्यक्रमहरू गरिराखेको छ?
हजुर, हामीले चाहिँ यौनजन्य हिंसामा परेका महिलाहरूको लागि, बालबालिकाको लागि पुनर्स्थापना कार्यक्रम गर्छौँ। नेपालको सन्दर्भमा यौन भन्ने विषय एकदमै जटिल छ। कुनै पनि मान्छे यौनका विषयमा हाम्रो संस्कारका कारणले अझ भनौँ परम्पराका कारणले यौनका बारेमा बोल्न चाहँदैन, तर त्यसबाट सिर्जित भएका समस्या चाहिँ समाधान होस् भन्ने चाहन्छ। समाधान खोज्ने तर बोल्न नचाहने, त्यसका कारणले हामीले त्यस विषयमा बोलिरहेका छौँ, आवाजहरू उठाइरहेका छौँ। र यौनजन्य हिंसामा परेका महिलाहरू मानसिक रूपमा, शारीरिक रूपमा र सामाजिक रूपमा चारैतिरबाट चाहिँ कुण्ठित हुने हुनाले उनीहरूलाई कसरी हुन्छ त्यो सामाजिक, आर्थिक, मानसिक र पुनर्स्थापनामा हामी विशेष टेवा दिएका छौँ। र त्यसको लागि उनीहरूलाई आर्थिक निर्भरता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि एउटा मान्छेलाई मानसिक रूपमा बल पुर्याउनु जति नै महत्त्वपूर्ण हुन्छ, त्योभन्दा महत्त्वपूर्ण उसलाई आर्थिक रूपमा पुनर्स्थापना गर्नुपर्ने हुन्छ। त्यही काम हामीले विभिन्न आयमूलक, सिपमूलक तालिम दिएर समाजमा ऊ चाहिँ राम्रो एउटा स्वावलम्बी महिला बनोस् भनेर हामी त्यसमै काम गरिरहेछौँ।
मानवीय सेवाले सामाजिक काममा यसरी लागिराख्नु भएको छ तपाईँ। यसरी सामाजिक काममा सामान्यतया कमै मान्छेहरू मात्रै आउँछन्, जहाँ जोखिम बढी हुन्छ, धेरै काम गर्दाखेरि पनि जस पाइने सम्भावना साह्रै कम हुन्छ।
हजुर।
कसरी आइपुग्नुभयो रक्षा नेपालसम्म यो खालको वातावरणमा तपाईँ?
अब मान्छेको भनिन्छ जिन्दगी एउटा यात्रा हो, हैन? अब यो जिन्दगीलाई यात्रा गर्दै गर्दै मान्छे कहाँ पुग्छ, कहाँ गएर यो यात्रा टुङ्गिन्छ, कहाँ गएर हन्डा ठक्कर खाइन्छ, कहाँ गएर फुलिन्छ, कहाँ गएर फक्रिन्छ अथवा कहाँ गएर ओइलाइन्छ, त्यो कसैको पनि पत्तै छैन। र त्यसमा पनि जीवन जिउने सवालमा मान्छे नै एउटा कथा हो, मान्छे नै एउटा साहित्य, एउटा चाहिँ उपन्यास हो भन्ने लाग्छ मलाई चाहिँ, होइन? त्यसमा चाहिँ अब सानै उमेरमा जुन मैले चाहिँ बचपनदेखि जुन एउटा मेरो जीवनमा सङ्घर्षहरू देखेँ, अभाव देखेँ, दुःख पीडा देखेँ, त्यसले गर्दाखेरि अहिलेको यो समाजसेवामा आयो भन्ने पनि लाग्छ। र अर्को चाहिँ रक्षा नेपाल खोलौँला अथवा यो संस्थाको अध्यक्ष हौँला र यसरी एउटा संस्थाको प्रतिनिधि भएर चाहिँ कुरा गरौँला भन्ने कुनै पनि सोच, केही प्लानै थिएन मेरो। र मान्छेले चाहे जस्तो एउटा अरुणा नामाको गीत छ नि, चाहे जस्तो हुन्न जीवन भने जस्तो मैले चाहन्थेँ अर्कै, मेरो जीवन भइदियो अर्कै, होइन? तैपनि म अहिले सन्तुष्ट छु, खुसी छु, किनभने जे भयो जीवनमा राम्रै भयो भन्ने लाग्छ। र यसमा चाहिँ म एउटा जीविकोपार्जनको लागि दोरी रेस्टुरेन्टमा एउटा दोरी गीत गाउँदै थिएँ र त्यही दोरी गीत गाउँदै गर्दा अब त्यो दोरीमा पुग्नका पनि अब धेरै पीडाहरू छन्, कसरी त्यहाँ पुग्यो, किन चाहिँ त्यहाँ पुग्न पर्यो, होइन? त्यसमा एउटा दोरीमा गीत गाउँदै गर्दाखेरि यो दोरीका महिलाहरूसँग भेट भयो, क्याबिनका महिलाहरूसँग भेट भयो र डान्स बारका महिलाहरूसँग भेट भयो। र भेट हुँदाखेरि मलाई के लाग्यो भने त्योभन्दा पहिला म के ठान्थेँ, दोरीमा म काम गर्छु, मेरो आफ्नो कला देखाउँछु, मलाई समाजले जेसुकै भनेपछि प्रभाव छैन, यो रेस्टुरेन्टमा काम गर्ने केटी भनेर आफन्तहरूले पनि तिरस्कारे त्यो बेला, होइन? तैपनि केही प्रभाव भएन। मैले त्यहाँबाट केही पैसा कमाउँथेँ, त्यो पैसा मेरो कलेजमा खर्च गर्थेँ र म पढ्ने सिलसिलामा मलाई जसरी हुन्छ पढ्नु थियो, त्यो पढ्ने सिलसिलामा मैले त्यो काम गरेँ। किनभने त्यो बेलामा अब अहिले त यति धेरै शिक्षित बेरोजगारहरू भएको हाम्रो मुलुकमा एसएलसी मात्रै पास भएको मान्छेले केमा काम पाउँछ? त्यसपछि मैले त्यही आफ्नो जे कला थियो मैले त्यही देखाएर काम गर्दै गरेँ। काम गर्दै गर्दाखेरि त्यो बेला मैले ठान्थेँ मैले चाहिँ कसैको हात फैलाएको छैन र मैले कसैलाई चाहिँ म आफूमा भएको कला देखाएर बाँचेको छु, आफ्नो लागि आफू बाँचेको छु भन्ने भयो। र मैले त्यहाँ गीत गाएर 2-4 वर्ष गीत गाउँछु, एउटा एल्बम निकाल्छु, किनभने मेरो सोच चाहिँ एउटा गायिका हुने, एउटा स्थापित गायिका हुने, कलाकारिता क्षेत्रमा आउने थियो, होइन? अनि एउटा एल्बम निकाल्छु, एल्बम निकालेपछि यो दोरी छोडिदिन्छु भन्ने थियो। जब त मैले त्यहाँ भेटेका वेटरहरू, होस्टेसहरू अनि क्याबिनबाट आउने बहिनीहरू, डान्सबाट आउने बहिनीहरूलाई नजिकबाट निहाल्ने मौका पाएँ, उनीहरूसँग साक्षात्कार गर्ने मौका पाएँ र मौका पाउँदाखेरि उनीहरूको कथा र मेरो कथालाई मैले ट्याली गरेँ। गर्दाखेरि उनीहरूको कथा आफ्नो ठाउँमा महान थियो, ठुलो थियो, मेरो कथा मलाई नै ठुलो लाग्थ्यो। र मैले उनीहरूलाई अनि मैले उनीहरूको कुरा सुन्दाखेरि म यहाँ क्याबिनमा काम गर्छु, क्याबिनमा के हुन्छ भन्ने कुराहरू मलाई जान्न मन लाग्यो। किनभने पत्र पत्रिकामा चाहिँ क्याबिनमा काम गर्ने महिलाहरू यस्ता हुन्छन् उस्ता हुन्छन्, डान्समा काम गर्ने भनेर आउँथ्यो। र त्यसमा चाहिँ क्याबिनमा के गराइँदो रहेछ र यति धेरै चर्चा, यति धेरै मान्छेलाई चाहिँ जान्ने इच्छा हुन्छ भन्ने लाग्थ्यो। र त्यहाँ उनले चाहिँ त्यहाँभित्र उसले प्ले गर्नुपर्ने जुन रोल हुन्छ त्यो कुराहरू गर्दाखेरि मलाई अनि उनीहरू मैले यहाँ काम गरेर कमाएको पैसाले बहिनीलाई पढाएको छु, म निरक्षर भएर के भयो त मैले मेरो बहिनी पढाएको छु, म निरक्षर भएर के भयो त मैले मेरो बालबच्चा पढाएको छु भन्दाखेरि मलाई कति धेरै गर्व लाग्यो उनीहरूसित। र मैले त्यो बेलामा सोचेँ म आफूले काम गरेर आफूले आफूलाई महान ठान्ने मान्छे, तर यिनीहरू त आफै महान रहेछन्, किन समाजले चाहिँ उहाँहरूलाई छिछेर धुरधुर गर्छ भनेर अलिकति अझ नजिकै जाँदै गर्दा उहाँहरूको कथा मेरोभन्दा केही फरक थिएन, तर म अलिकति के फरक थियो, म बाँच्थेँ त आफ्नो लागि। जस्तै मैले त्यहाँ पैसा कमाउँथेँ अथवा गीत गाएर पैसा कमाउँथेँ, म मेरो बुवालाई पाल्नु पर्दैन थियो, जुन बुवा मेरो पहिले बितिसक्नु भएको थियो, आमालाई पाल्नु पर्दैन थियो, आमा पनि पहिले बित्नु भएको थियो। र म विवाहित पनि थिइनँ, मेरो बच्चा पनि बच्चा थिएनन्, मेरो न त्यहाँ आमा बुवा पाल्नु पर्ने, न भाइ बहिनी पढाउनु पर्ने, न त बच्चा पाल्नु पर्ने। तर अरूहरूको चाहिँ कसैले अपाङ्ग बुवालाई आमालाई औषधि खुवाएको छु भनेपछि मलाई त्यो बेलामा एकदमै भित्री हृदय नै वास्तवमा उहाँहरूको त्यो म आफै आफूले आफूलाई बेसहारा ठान्थेँ, तर उनीहरूको त्यो कथा सुन्दाखेरि उनीहरूको अटोमेटिकली के भयो, उनीहरूको सहारा म, मेरो सहारा उनीहरू भयो। किनभने सबैभन्दा ठुलो मान्छेलाई चाहिँ सहारा त्यति बेला हुँदो रहेछ जुन बेला तपाईँले भने कुनै पनि मान्छेको कथा ध्यान दिएर सुनिदिनुहुन्छ र आफैलाई पढेको अनुभूति गर्नुहुन्छ। त्यो कसैले तत्कालै केही एक्सन लिनुपर्छ भन्ने पनि छैन। र त्यो हेर्दाखेरि मलाई यिनीहरूको लागि केही गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा सोच फुर्यो र मैले गर्न सक्ने केही पनि थिइनँ। र म उनीहरूलाई एउटा आफूले कमाएको पैसाले अब अनि मेरो समाजसेवा सुरु भयो। त्यसपछि त्यहाँ काम गर्ने दुईजना, एकजना गोर्खाको, एउटा धादिङको बहिनी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले एसएलसी पढाउनको लागि सहयोग गरेँ। र त्यो सहयोग गर्दाखेरि हिजो एउटा क्याबिनमा काम गर्ने बहिनी आज एसएलसी पास भयो। एसएलसी पास भएपछि कसले गर्यो भन्दाखेरि मेरो यस्तो दोरीमा चाहिँ मेनुका दिदी हुनुहुन्छ, उहाँले गरेको भन्दै भन्दै गर्दाखेरि त्यही बहिनीले एकजनालाई दुईजना भन्दै गर्दा मसँग 50-60 जना महिलाहरू भए। र ती 50-60 जनाको सबैको अपेक्षा भनेको मैले त्यसै गरी सहयोग गरेँ। तर म त सक्दिनँ थिएँ, किनभने म जम्मा 3000-3500 पैसा कमाउँथेँ। 3000-3500 पैसामा म आफ्नो पनि कलेजको फी तिर्न पऱ्यो, म आफू पनि कोठा भाडा तिर्न पऱ्यो, म त 200-400 भन्दा खर्च गर्न सक्दिनँ थिएँ, त्यही पनि दुई चारजनाको लागि। त्यसपछि मैले उहाँहरूलाई आफू एउटा कलेजको स्टुडेन्ट भएको नाताले र उहाँहरू निरक्षर भएको नाताले कथा विभिन्न यो अधिकारका कुराहरू म बच्चैदेखि बुझ्दथेँ, जान्दथेँ, पढ्थेँ र त्यो पढेर उहाँलाई सुनाउँथेँ। र सुनाउँदै गर्दाखेरि उहाँलाई त्यतिमै जागरुकता आयो। जागरुकता आइसकेपछि मैले उहाँलाई के भनेँ भने जुन तपाईँको क्याबिनमा डान्समा जुन खालको हिंसाहरू हुन्छ त्यो हिंसाबाट लड्नको लागि भनेको जतिजना काम गर्नुहुन्छ, चाहे तिनैजना होस् चारैजना होस्, त्यसमा एक ढिक्को हुनु जरुरी छ, एकतामै बल हुन्छ भनेर मैले उनीहरूलाई गोलबद्ध बनाएँ। त्यही गोलबद्ध बनाउँदा 55 सालदेखि मैले गोलबद्ध बनाउँदाखेरि उनीहरू 60-70 जना निस्के र त्यहीबाट अनि 60 सालमा चाहिँ हामीले ती महिलाहरूलाई नै एउटा एकजुट बनाएर अनि रक्षा नेपाल भन्ने संस्था खोलेको। र रक्षा नेपाल खोल्ने यसरी खोल्छु भन्ने नै थिएन, त्यो बेलाको सिचुएसनले त्यो बेलाको समयले जे माग्यो मैले त्यही अनुसार काम गर्दै गएँ। र त्यो काम गर्दै जाँदाखेरि अब संस्था खोलिसकेपछि त्यतिकै छोड्नु पनि भएन र वास्तवमा भन्दाखेरि संस्था चलाउन ढङ्ग पनि थिएन, किनभने हामी त्यस्तो एकदम प्रोफेसनल कहीँ सिकेको पनि थिएनौँ। र काम गर्दै गयौँ, सिक्दै गयौँ। र एउटै कुरा के थाहा थियो भने मान्छे किन रुन्छ र त्यो रुँदाखेरि आँसु कसरी पुस्नुपर्छ मात्रै थाहा थियो होइन। उसको चाहिँ एउटा नजिक बसेर उसैलाई मान्छे त्यत्तिकै रुँदैन, भित्री हृदय नदेखिकन, र त्यो भित्री हृदय रुखेका दुखेका मान्छेहरूलाई मलमपट्टि लाउने भनेको त्यही लेभलको मान्छे हो जो चाहिँ दुःखबाट गुज्रेको हुन्छ। खाली खुट्टा हिँड्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि खाली खुट्टा हिँड्दाखेरिको पीडा, भोको बस्नेलाई मात्रै थाहा हुन्छ कि भोको हिँड्दाखेरिको पीडा भनेर। त्यसपछि यो संस्था खोलियो। संस्था खोलेको अब अहिले 9 वर्ष भइसकेको छ। 9 वर्षमा अब आजको स्थानमा हामी आइरहेका छौँ।
रक्षा नेपाल खोल्दाखेरि यति धेरै तपाईँले यो प्रयत्नहरू गर्नुभएको रहेछ, आफूले देख्नुभयो, बुवा आमालाई पनि सानैमा गुमाउनु भयो। यसरी अगाडि बढिराख्दाखेरि तपाईँको आफ्नो परिवारको त्यो बेलामा कुनै खालको कमेन्ट त पाउनु भएन, तर समाजले तपाईँलाई कस्तो सहयोग गर्यो कि कस्तो खालको प्रतिक्रिया व्यक्त गर्यो?
अब मेरो चाहिँ एकदम ठुलो परिवार छ होइन। मेरो एकजना दाई हुनुहुन्छ, दाई पनि आफ्नै व्यवहारमा अल्झिनु भएको छ। मेरो 7 जना दिदी हुनुहुन्छ। म चाहिँ एउटा त्यस्तो खालको परिवारमा जन्मेँ जुन परिवार जस्तै हाम्रो संस्कार होइन, संस्कारमा चाहिँ हाम्रो नेपाली संस्कारमा छोरै सबथोक हो।
छोरोभन्दा बाहेक अरू छोरी त सन्तानै होइन जस्तो बुझिन्छ, जबकि छोरीले पनि 9 महिनै गर्भमा बसेर आएको हुन्छ, 10 धारा दुध खाएको हुन्छ, छोराले पनि त्यही नै हो होइन। तर अलिकति हाम्रो संस्कार के छ भन्दाखेरि छोरी बाउआमा चाहिँ छोराले दागबत्ती दिनुपर्ने भन्दा जुन हाम्रो एउटा यो चाहिँ पितृसत्तात्मक सोच र हाम्रो समाज त्यो छ नि, त्यसले गर्दाखेरि मेरो आमा छोरा पाउनकै लागि भनेर वर्षेनी गर्भवती हुनुपर्ने, तर उहाँले छोरी मात्र जन्माउने। त्यसले गर्दा मेरो आमा मेरो बुवा त म जन्मिनुभन्दा जस्तै 8 महिना पहिला बित्नु भएको, म बुवा बितेको 8 महिना पछि जन्मेको भनेपछि म 1 महिनाको गर्भे टुरो थिएँ बुवा बित्दा, र मेरो आमा बित्दाखेरि म त्यही 13-14 वर्षको थिएँ। र त्यसपछि जीवन भनेको बुवा आमा हुँदाखेरि त मान्छेलाई कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै चुनौतीसँग सामना गर्नुपर्छ। अब बुवा मुवा नभएपछिका जीवन भनेको वास्तवमा तपाईँ धनी नै परिवारका भए पनि जब तपाईँ एक्लो हुनुहुन्छ अनि त्यसपछि सबै कुराले एकैचोटि एट्याक गर्छ कि। त्यस्तै गरी मेरा परिवारमा मेरो जम्मा दिदीहरू हुनुहुन्थ्यो, बिचरा दिदीहरूले केही पनि गर्न सक्नुहुन्थेन, यति मात्रै गर्न सक्नुभयो। मेरो दिदीहरूले चाहिँ, मेरो दिदी अब मेरो बुवा नभए नि मेरो दिदी मेरो आमाले चाहिँ मलाई ज्याला गरेर भए पनि पढाउनु भयो। उहाँहरू निरक्षर भए पनि शिक्षाको शक्ति उहाँहरूलाई थाहा रहेछ। त्यस कारणले मलाई स्कुल भलै मैले चाहिँ यो त्यो छाना नभएको स्कुलमा पढेँ पहिला 1 2 3 कक्षा, किन त्यो जे भए नि मैले एउटा स्कुलको ढोका देखेँ र मेरो दिदीहरूले चाहिँ ज्याला गरेर अर्का घरमा काम गरेर मलाई कापी कलम पुर्याइदिनु भयो। र यदि मेरो दिदीले डोको बोकेर, आफू डोको बोकेर मलाई मेरो हातमा कापी कलम हालिदिनु भएको थिएन भने आज म यहाँ हुँदैन थिएँ। त्यसकारण मेरो दिदीहरू जहिले पनि मेरो खुसीको लागि लालायत हुनुहुन्थ्यो। मेरो दिदीहरूबाट चाहिँ मेरो बहिनीले जे गर्छ त्यो उसको ठिक काम गर्छ, किनभने मेरो बहिनीले गलत गर्दैन भन्ने लाग्थ्यो। र इनकेस मैले गलत गरेँ भने मेरो दिदीले गलत होइन, मेरो बहिनीले गरेको ठिक हो भने बुझिदिनुहुन्थ्यो। त्यति धेरै माया र विश्वासको कारणले। र अर्को कुरा अब परिवारमा मेरो दाई हुनुहुन्थ्यो, दाई पनि आफ्नै ढङ्गले हुनुहुन्थ्यो, दाईले पनि कमेन्ट गर्ने कुरा भयो। तर सबभन्दा दुःख कुरा मेरो आफन्तहरू जुन चाहिँ मेरो दिदी दाई पछिका अर्का हुन्छन्, नाता गोता मामा फुपूहरू, उनीहरूले चाहिँ मलाई एकदमै, उनीहरू वास्तवमा काठमाडौँमा शानदार घरमा बस्थे, उनीहरू शानदार गाडीमा चढ्थे र सबैभन्दा तिरस्कृत, सबैभन्दा हेला म उनीहरूबाटै भएको थिएँ कि उनीहरूले जुन रूपमा समाजलाई चिनाए म त्यही रूपमा चिनिएँ।
नजिकका
त्यसकारण म जहिले पनि भन्ने गर्छु, रगतको नाता अथवा आफन्त भनेर हुँदैन, त्यो आफन्तसँग आफ्नोपन छैन भने त्यो मान्छे आफन्तै होइन। आजभोलि चाहिँ रगतको नाता भएको जस्तै मेरो काका, मेरो मामा, मेरो फुपू भनिन्छ, तर त्यो आफन्त के आफन्त, जुन बेला जोसँग आफन्त आफ्नोपन छैन भनेपछि तीबाट मलाई केही सहयोग भएन। र सहयोगको त कुरै छाडौँ, उहाँहरूले चाहिँ एक खालको ल फलानी, अब हामीलाई त फलानी हाम्रो मान्छे भन्न पनि लाज लाग्छ भन्ने खालका टिका टिप्पणीहरू पनि भेटेँ। तर उनीहरूको कुरा कि त मलाई उनीहरूको घरमा बास बस्न दिनु पर्थ्यो, कि भने मलाई कलेज पढाइदिनु पर्थ्यो, अथवा मेरो बेसिक निड पुरा गरिदिनु पर्थ्यो, त्यो पनि नगरिदिने अनि मैले गरेको काममा पनि सम्मान नगरेपछि मलाई केही समय चाहिँ दुःख पनि लागेको थियो। तर पछि मैले मेरो दिदीहरूबाट जुन हौसला माया पाउँदै गरेँ, त्यसपछि मलाई त्यो सानातिना लाग्न थाले।
तपाईँले यति धेरै काम गरिराख्दाखेरि राज्य स्तरबाट कस्तो सहयोग पाइराख्नु भएको छ?
अब राज्य स्तरबाट त असहयोग भनेर त्यस्तो अब हामीले गरेका कामहरूमा कहीँबाट त्यस्तो भाँजो हाल्ने काम पनि भएको छैन होइन। तर एउटा प्रतिस्पर्धात्मक उसमा छौँ, किन भन्दा हामीले भर्खर सिक्दैछौँ, हामी सिकारुमा छौँ, हामी काम गर्दै जान्छौँ, सिक्दै जान्छौँ र तर हामी फिल्डका जुन विषयमा हामी काम गरेका छौँ त्यो विषयमा चाहिँ हामी पोख्त छौँ। किनभने हामीले जस्तै म 5 साल अहिले काम गरेको यो संस्थागतै रूपमा 9 वर्ष भइसक्यो, त्योभन्दा अगाडि पनि 5 वर्ष मैले यस क्षेत्रमा काम गरेँ हुँदाखेरि झन् 14-15 वर्षको मेरो अनुभव छ। 14-15 वर्षको अनुभवमा यो क्याबिनका नाममा, डान्सका नाममा, मसाजका नाममा कहाँ के छ र सञ्जाल कस्तो छ भन्ने कुरा त्यो सबै मलाई थाहा छ। तर सञ्जाल काट्नको लागि म एकजनाको बलबुताले हुँदैन, किनभने सञ्जालमा बस्नेहरू हामीले चिताए भन्दा, हामीले कल्पना गरे भन्दा धेरै बेग्लै खालका मान्छेहरू छन्, जसलाई चाहिँ हामीले, जसलाई चाहिँ अब हामीले एकदम नेपालको ठुलो मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे भन्छौँ, त्यही मान्छेहरूको संरक्षणमा यी क्षेत्रहरू मौलाइरहेका छन्। र प्रश्न भन्नुपर्दा त्यो मान्छेले चाहिँ आफ्नो एउटा पदको सान देखाएर त्यो ठाउँबाट त्यो ठाउँलाई युज, मिसयुज भनौँ कि युज भनौँ, किनभने आफूले एउटा मनीको लागि होइन, ब्ल्याक मनीको लागि त्यो प्रयोग गरिरहेको छ। त्यसले गर्दाखेरि गर्दिनँ, सक्दिनँ, हुँदैन कसैले भन्दैन, जसले पनि एकदम हुन्छ राम्रो काम गर्नुभएको छ हामी सपोर्ट गर्छौँ भन्छ, तर सपोर्ट गर्छ भने पनि गर्दैनन् र कति त बोल्न पनि चाहँदैनन् यो इस्युमा। किन बोल्न चाहँदैन भन्दाखेरि हामीले जो मान्छेबाट यसले बोलिदिन्छ भनेर एउटा अपेक्षा गर्छौँ, त्यो मान्छेले आफ्नै विरुद्धमा किन बोल्छ? किनभने उसले लहरो तान्दा पहरो गर्जिने भने जस्तो उसले बोल्यो भने जो मान्छेले कलम चलाउँछ त्यो मान्छेले यो विषयमा कलम इनकेस चलायो भने त्यो कलमले ऊ आफैलाई पीडा हुँदो रहेछ र जो मान्छेले यस विषयमा बोल्छ त्यो चाहिँ उसैलाई पीडा हुन्छ। त्यस कारणले पनि तै चुप मै चुप के बस चुप्प लायो थाहा छैन भन्थ्यो। हो, त्यस कारणले यो सरकारको मौनता तोड्नको लागि पनि हामीले विभिन्न मिडियाहरूको सहयोग पनि लिइरहेका छौँ। र सबैभन्दा 3-4 वर्ष जुन 60, 61, 62, 63 सालसम्म त 2-4 वर्ष म पनि त्यो ठुला मान्छेहरूले केही गरिदिन्छन् कि अथवा उनीहरूले यो राज्य स्तरमा यो पोलिसी बनाइदिन्छन् कि भनेर पनि कुदेँ। तर 4-5 वर्षपछि मलाई के रियलाइज भयो, पत्ता लाग्यो भन्दाखेरि जो मान्छेको पछि हामी कुदेका छौँ त्यो मान्छेले उल्टै हामीलाई कुदाइरहेको छ, किनभने उसले हामीलाई बेकुफ बनाइरहेको छ, उसले त्यो ठाउँलाई प्रोटेक्सन दिन्छ। अनि हामीले गएर त्यहाँ कुरा गर्दाखेरि उसले चाहिँ हुन्छ हामी गर्छौँ भन्छ, त गर्दो रहन्छ। किन भन्दा उसलाई त्यो ठाउँ नभई नहुने। जस्तै उनीहरूलाई त्यही क्याबिन डान्स मसाजमा गएर चाहिँ एक खालको भनौँ न उनीहरूलाई चाहिँ मनोरञ्जन गर्नुपर्ने होइन, र मनोरञ्जनात्मक क्षेत्र भनेर भनिएको छ।
हजुर,
तर मनोरञ्जन त्यो बेला हुन्छ जुन बेलामा दुई पक्षलाई नै मनोरञ्जन हुन्छ नि। एउटा मान्छे पीडामा आँसु बगाइरहेछ, अर्कोलाई मनोरञ्जन भएको छ, त्यो कसरी मनोरञ्जन क्षेत्र हुन्छ?
एकदमै।
हो, त्यसकारण अब चाहिँ हामीले के एउटा स्ट्राटेजी ल्याएका छौँ भने जुन त्यो पीडित बहिनीहरू हुन्छन् ती बहिनीहरूलाई जागरुक बनायो भने, तिनीहरूमा प्रेरणा ल्यायौँ र उत्प्रेरणा बनायौँ भने भोलि तिनीहरूले नै परिवर्तन ल्याउन सक्छन्। यो दुई चारजना नाम चलेका कथित अलिकति ठुला बडो भनाउँदाको पछि लागेर नहुने रहेछ भनेर अहिले हामी त्यो स्ट्राटेजी छ। सरकारले न हामीलाई, अब सरकारले त वास्तवमा यसमा यो काम सरकारले गर्नुपर्ने हो होइन, हामीले भन्दा नि उसले गर्नुपर्ने हो, उसँग छ रिसोर्स, उसँग छ सबै स्रोत साधनहरू, उसले गर्नुपर्ने, उसले हामीलाई एकजुट बनाएर लान पर्थ्यो। तर त्यो भइरहेको छैन। किन छैन भन्दाखेरि अब हाम्रो देशमा राजनीति गर्ने प्रत्येक मान्छे चाहिँ आफ्नो कुर्सी कसरी बचाउने भन्ने छ, अर्काको जनताको समस्यासँग उसलाई के मतलब।
यहाँले भन्न खोज्नु भएको राज्यले चाहिँ मसाज सेन्टरहरू, डान्स सेन्टरहरू, दोहोरी साँझहरू यिनीहरू चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ भन्ने हो कि त्यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ भन्ने हो तपाईँहरूको?
त्यसलाई चाहिँ अब एकैचोटि बन्द गर्न सकिँदैन पनि, बन्द गर्नु हुँदैन पनि, किनभने अविरल बग्ने खोलालाई निकास दिन सकेला, थुनछेक गर्दाखेरि त त्यसले झन् अर्को एउटा नराम्रो प्रभाव पर्छ। त्यस कारणले यो अहिले जति पनि क्याबिन डान्स मसाजका नाममा भइरहेका दुर्व्यवहारहरूलाई रोक्नको लागि राज्यको एउटा सानो अङ्ग प्रहरी मात्रै सत्कर एउटा चाहिँ स्वच्छ भएर लाग्ने हो भने पनि त्यसलाई व्यवस्थित गर्ने, ती महिलाहरूलाई उद्धार गर्ने, पुनर्स्थापना गर्न सकिन्छ। र त्यसको लागि ती महिलाहरू पुनर्स्थापना आउनमा चाहनेलाई पुनर्स्थापना ल्याउनु पर्यो, सरकारसँग हुनु पर्यो सेल्टर हाउस। जस्तै विदेशमा चाहिँ कुनै पनि मान्छेलाई पक्रेपछि सेल्टर हाउसमा लान्छ, यहाँ गएर त 2-4 दिन चौकीमा थुन्यो फेरि त छोडिदिनु पर्छ होइन।
छोडिदिन्छ,
यहाँ अपराधीलाई त पाल्ने पैसा छैन रे सरकारसँग भनेपछि ठुल्ठुला राख्ने ठाउँ छैन भनेपछि सरकारले के त पुनर्स्थापना हाउस बनाउन पर्यो ती महिलाहरूलाई, कि भने हामी जस्ता सङ्घ संस्थालाई अलिकति केही न केही सपोर्ट, मोरल सपोर्ट मात्र भए नि गर्नु पर्यो।
राख्ने ठाउँ पनि छैन, पाल्ने पैसा पनि छैन।
अनि जो जो पुनर्स्थापना आउन चाहन्छ उनीहरूलाई पुनर्स्थापना गर्ने, जो जो त्यही क्षेत्रमा काम गर्न चाहन्छ त्यसलाई केही आचार संहिता बनाएर, आचार संहिता नभएका पनि होइनन्, सर्वोच्च अदालतले 66 सालमा आचार संहिता नै लागू गरेछ, तर खोइ त पालना भएको भनेपछि नियम जुन चाहिँ अनुगमन मूल्याङ्कन खोइ, यहाँ अनुगमन मूल्याङ्कनको परिपाटी खोइ, अनुगमन गर्नको लागि एउटा प्रहरीलाई मात्रै परिचालित गर्ने हो भने पनि धेरै एउटा राम्रो रिजल्ट आउन सक्छ कि।
यहाँले चाहिँ यौनजन्य हिंसामा परेका त्यस्ता महिलाहरूसित धेरैसँग सङ्गत गर्नुभएको छ, उनीहरूको पीडा सुन्नु भएको छ। त्यसरी पीडा सुनिराख्दाखेरि कतिपय महिलाहरू जुन बाहिर सुनिन्छन्, रहरले गएका हुन्छन् भनिन्छन्, वास्तवमा उनीहरू त्यहाँभित्र यौनजन्य हिंसा हुन्छ, त्यहाँ हामीले चाहिँ कहिलेकाहीँ देह व्यापार पनि गर्नुपर्ने हुनसक्छ, हामीमाथि चाहिँ त्यस्ता दुर्व्यवहारहरू हुन्छन् भन्ने पहिले बुझेर गएका पनि पाउनुभयो कि नबुझेर चाहिँ पैसा आम्दानी हुन्छ, त्यसले चाहिँ म पढ्न पाउँछु, मेरो परिवारलाई केही गर्न पाउँछु भन्ने मात्रै खालका जान्छन्?
अहिलेसम्मको काम गराएको अध्ययन भोगाइले चाहिँ 98%लाई थाहै नहुँदो रहेछ, तर 2%लाई थाहा पनि छ। तर थाहा भए पनि तिनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि अलिकति श्रीमानसँग 8-9 वर्षदेखि छुट्टिएर बसेका जुन चाहिँ श्रीमानहरू विदेशमा छन्, अनि तिनीहरूले चाहिँ आफ्नो एउटा फिजिकल निड क्या, बायोलोजिकल निड भनेर यौनलाई जुन चाहिँ एउटा उनीहरूको बायोलोजिकल निड भनेर भनेको छ, तिनीहरूलाई चाहिँ अब यो विभिन्न पत्र पत्रिकामा मसाजमा यो हुन्छ, क्याबिनमा यो हुन्छ भनेर विभिन्न पत्र पत्रिकामा आइरहन्छ, प्रहरीले नै भन्छ। त्यसले गर्दा उनीहरूको लागि त त्यो एकदम उनीहरूले खोजेको गन्तव्य हुने रहेछ। त्यो 2% त्यस्ता छन् भने 98% त कसरी त्यहाँ आयो, उनीहरूलाई यहाँ कसरी ल्याइयो र दुर्व्यवहार भनेको के हो नै थाहा छैन कि गरिरहेका छन्, उनीहरूलाई हिंसामा भइरहेका छन्, कुटाइ खाइरहेका छन्, यौन दुर्व्यवहारमा परिरहेका छन्, तर पनि यो दुर्व्यवहार हो कि होइन नै थाहा छैन उनीहरूलाई। जब उनीहरूले हाम्रो सम्पर्कमा आएर चाहिँ हामीले उनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू दिन्छौँ, क्लासहरू दिन्छौँ, अनि उनीहरूलाई रियलाइज हुन्छ, ओहो यो हिंसा रहेछ, यो चाहिँ ममाथि भएको अन्याय रहेछ भन्ने कुरा तब मात्रै थाहा हुन्छ।
यो इन्टरनल ट्राफिकिङमा नेपालभित्र चाहिँ कति जति महिलाहरू छन्, यस्तो केही अध्ययनहरू गर्नुभएको छ यहाँहरूले?
यसमा चाहिँ अब एक्ज्याक्टली अथेन्टिक डाटा भनेको न हामीसँग छ न सरकारसँग छ, किनभने यो एकदम ड्रप आउट हुने कुराहरू भइरहन्छन्।
एकदमै।
अनि अर्को कुरा चाहिँ अरू अरू पेसाहरू भनेका मान्छेले सहजै भन्न सक्छ।
हो,
यो पेसा चाहिँ हाम्रो समाजमा सामाजिक असुरक्षाका कारणले म त्यो पेसा गर्छु तर मैले कहिले पनि भन्दिनँ यो हो भनेर, नभनेपछि अरूले हो भन्न पनि पाइँदैन होइन।
एकदमै
त्यस कारणले अहिले नै अब हामीले काम गर्दाखेरि अन्दाजी 2 लाखको हाराहारीमा छन् यो चाहिँ नेपाल अधिराज्यभरि नै होइन।
देशभित्र
र 2 लाखको हाराहारीमा यत्र महिलाहरू हाम्रो आन्तरिक त्यो तपाईँ हाम्रो परिवारका छोरी बहिनी, किनभने उनीहरू कुनै मुलुकबाट आएका होइनन् नि, न यिनीहरू चाइनाबाट आएका हुन् न इन्डियाबाट आएका हुन्, हाम्रै देशका। र अहिलेसम्मको अनुभवमा जम्मा एकदमै 2-3 जना मात्रै छन् यो काठमाडौँ उपत्यकामा जन्मेकोहरूका, अरू सबै यो हाम्रो नुवाकोटका भए, धादिङका भए, काभ्रेका भए, मकवानपुरका, काठमाडौँ वरिपरिका जिल्लाहरू जहाँ चाहिँ गरिबी छ, जहाँ अशिक्षा छ र जहाँ धेरै चरम द्वन्द्व थियो र द्वन्द्वका कारणले विस्थापित हुनेहरूको सङ्ख्या नै धेरै छ। 57% त द्वन्द्व विस्थापित नै छन्। जो चाहिँ द्वन्द्व विस्थापित भन्नाले जस्तै हाम्रो
भनेको यो सशस्त्र द्वन्द्वको समयमा विस्थापित भएकाहरू चाहिँ
हो हजुर, सशस्त्र द्वन्द्वमा चाहिँ हाम्रो सशस्त्र द्वन्द्वमा माओवादी पार्टीले एक घर एक व्यक्ति भनेकै थियो र त्यसमा एक घर एक व्यक्ति भन्दा जो चाहिँ साँच्चीकै जान चाहे गए र उनीहरूले जबरजस्ती लानु सक्न लगे पनि, र जो चाहिँ अब भोलि बन्दुक उठाउनु भनेको मर्नु हो अथवा अरूलाई मार्नु हो, म न मार्न चाहन्छु न म मर्न चाहन्छु।
हो हो
त्यसकारण सबैको गन्तव्य रह्यो सुरक्षित स्थानको उनीहरूको लागि काठमाडौँ नै भयो, किनभने त्यो बेला काठमाडौँमा त मरिने हो। अनि सबैको एउटा भनाइ पनि छ, 10 लोटा पानी अटाउने ठाउँमा एक लोटा किन नअटाउला भनेर। अनि काठमाडौँ आए उनीहरू सुरक्षित भविष्यको खोजीमा आउँदै गर्दा झन् असुरक्षामा पुगेको उनीहरूलाई पत्तै हुँदैन। अनि काठमाडौँमा भनेको अब यहाँ एकदमै सबैको कोही न एकदमै आफन्तहरूको भएकोलाई त बाँच्न गाह्रो हुन्छ। जहाँ चाहिँ एउटा सिन्धुपाल्चोकको ज्यामिरे भन्ने ठाउँको मान्छे जहाँ चाहिँ बत्ती हुँदैन, गाडी गएको हुँदैन, उसलाई काठमाडौँको बत्ती, काठमाडौँको टोयलेट, काठमाडौँको सडक सबै नौलो लागिरहेको हुन्छ। त्यो बहिनी यत्तिकै यो सडकमै हराइरहेको हुन्छ। र जो गाउँबाट भर्खर आएका मान्छे हुन् कि होइनन् अथवा त्यो लय खवाइबाट थाहा हुन्छ होइन। अनि त्यो लय खवाइ हेरेर ठ्याक्कै एक खालको यस्ता दलालहरू छन् काठमाडौँमा यत्रतत्र, त्यो चाहिँ ट्याक्सी ड्राइभरहरूले पनि त्यही काम गरेको भेट्छु म, किनभने त्यो ट्याक्सी ड्राइभरले त्यस्तै खालका केटीहरू होटलमा पुर्याइदिनु पनि गर्छ भन्ने सुनिन्छ। अहिले 70% त त्यस्तो भेटिया छ होइन। हो त्यसपछि उसलाई चाहिँ नयाँ मान्छे देखेपछि काम गर्ने हो बहिनी अथवा काम खोजे हो भनेपछि उसलाई के लाग्छ, गाउँघरमा एउटा एक गाउँघरमा अहिले पनि एक छाक तेल पनि अर्का घरमा पैँचो मागेर चलाउने चलन छ। ल मेरो घरमा तेल सकेछ तपाईँको घरबाट ल्याउनुहोस् न भनेर हामी त्यसरी एउटा हाम्रो संस्कृति, हामी त्यसरी जीविकोपार्जन भइरहेको मान्छे काठमाडौँ आएर कसरी काम गर्ने हो बहिनी भन्दा त उसलाई त आफ्नै दाइ जस्तै लाग्नु सक्छ नि।
एकदम
अनि हो दाइ मैले काम खोजे हो, म यसरी आएको भनेर उसले एकैचोटि भनिदिन्छ। भनिसकेपछि ल म तपाईँलाई काम लगाइदिन्छु भनेर उसले लगेपछि उसैले कति दिन चाहिँ बलात्कार गरेर त्यसपछि त्यस्ता ठाउँहरू बेचेका छन्। कतिपय उसले चाहिँ इन्डिया लगेर बेचिदिएको छ। त्यो भनेपछि उसलाई कतिखेर चाहिँ म लुटिएँ भन्ने नै पत्तो हुँदैन क्या। त्यो उसलाई चाहिँ सुरक्षा र एउटा मायाको लागि उसले पछि लाग्दाखेरि ऊ चाहिँ त्यता पुग्या हुन्छ र त्यसमा 57% द्वन्द्व विस्थापित छन्। र हामीले कुरा बार बार उठाइरहेका छौँ, जुन 57% द्वन्द्व हुन त अहिले पनि त्यहाँ महिलाहरू आउने क्रम छ, त्योभन्दा अगाडि नै आएका थिए, तर 57% भनेको त यो द्वन्द्व भइसकेपछि हो नि त। अहिले द्वन्द्व र पक्षहरू एक आपसमा मिलेर अब एउटा शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउँछु भनेर कसरत गर्दै गर्दा त्यो आफ्नो कार्यकालमा भनौँ आफूले त्यो त उनीहरूले जस द्वन्द्व र दुवै पक्ष, सरकारको पनि दोषी छ, सशस्त्र जसले चाहिँ द्वन्द्व सिर्जना गर्यो त्यसको पनि दोषी छ। खोइ त उनीहरूले चाहिँ हाम्रो अब आएका बाहिर आएका घटनाहरूलाई त कति सजिलैसित मान्छेले आँखा चिम्लिरहेका छन् भने त्यो त बाहिर नआएका घटनाहरू भित्रभित्र आगो चाहिँ भुसको आगो चाहिँ सल्केको, यो देह व्यापारको आगो भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यसले चाहिँ भोलि कुनै पनि नेपालीलाई बाँकी राख्दैन र नेपालीहरूले ओहो मेरो छोरी त्यहाँ काम गर्दैन अथवा मेरो बहिनी भन्नु पर्दैन, किनभने त्यो नेपाली बहिनी हो। तपाईँले गएर त्यहाँ भेट्नु भने कोही न कोही तपाईँको मान्छे त्यहाँ भेट्नुहुन्छ। भलै उसले चाहिँ म काठमाडौँको ठुल्ठुलो राम्रो ठाउँमा काम गर्छु भने होला, तर निरक्षर मान्छेले कहाँ काम गर्छ? हामी सजिलै काम कल्पना गर्न सक्छौँ। काठमाडौँ यो नेपाल भनेको यहाँ चाहिँ शैक्षिक बेरोजगारहरू त यति धेरै भएको मुलुकमा अशिक्षित मान्छेले कहाँ काम पाउला त? त्यो भएर प्रत्येक अभिभावकले पनि त्यो खोज्नु पनि जरुरी छ कि जस्तै मेरो छोरीले मैले काममा यस्तो गर्छु, मेरो बहिनीले जस्तै काठमाडौँ यो काम गर्छ भनेपछि त्यो खोज्न सक्ने मान्छेसँग चेतना नै छैन। किनभने अब अहिलेको जनसङ्ख्याको पछिल्लो जनगणनाले पनि देखाउँछ जम्मा एकदमै थोरै मान्छेको मात्र चाहिँ साक्षरताको रेसियो। त्यसले गर्दा मान्छेलाई शिक्षित भयो भने न अनिखेरि चेतना आउने हो, चेतनाले नै मान्छेले खोज अनुसन्धान गर्ने हो। त्यसै त अहिले जे छ चलिरहेछ, छोरीले कमाइरहेछ, बहिनीले कमाइरहेछ भन्यो, त्यही कमाइ खायो, तर त्यो कमाइ कहाँबाट आएको छ भनेर कसैले पनि खोज्दैन। र खोजी गर्यो भने पनि त्यो अलिकति कस्तो हुन्छ, त्यो बहिनीले नस्वीकारेसम्म र उसले नभनेसम्म हामीले पनि हो भन्न मिल्दैन। हामीले पनि यो प्रहरीहरूले रेड हानेको र पत्र पत्रिका आएका कुराहरूलाई नै हेर्दाखेरि त्यसमा 2 लाखको हाराहारीमा छन् र हाम्रो नेपाली समाज वर्षेनी 12,000 चेलीबेटी बिक्री हुन्छ भनेर जिब्रो काट्ने समाज 2 लाखको हाराहारीमा हाम्रै घरमा हाम्रै छोरी चेलीहरू शोषित हुँदा, बलात्कृत हुँदा चुप लाएर बसेको देख्दा, मौन भएर बसेको देख्दा मलाई पनि छक्क लाग्छ, कहिले बोल्ने होला यिनीहरू भन्ने लाग्छ होइन। किनभने त्यहाँ जाने पनि नेपाली हो, सञ्चालक पनि नेपाली हो, त्यहाँ काम गर्ने नेपाली हो र जाने ग्राहक पनि नेपाली हो। भनेपछि एउटा नेपाली कहीँ न कहीँ हिसाबमा त लुटिरहेको छ नि, चाहे त्यो कस्टमरको नाममा होस् लुटिरहेको छ।
त्यो पनि नेपालीबाटै लुटिया छ।
त्यसलाई चाहिँ समाधान गर्नको लागि हामी नेपालीकै जागरुकता र सजगताको अपरिहार्यता हुन्छ।
झन्डै 10 वर्षदेखि एउटा सामाजिक संस्थाको नेतृत्व गरेर यौनजन्य हिंसामा परेका महिलाहरूको उद्धार कार्यमा तपाईँ लागिराख्दाखेरि अहिलेसम्म तपाईँले चाहिँ कति जति महिलाहरूको उद्धार गर्नु भएको छ?
हजुर, अहिलेसम्म हामीले जम्मा 1500 जना महिलाहरूलाई त्यो क्याबिन डान्स मसाजबाट उद्धार गरेका छौँ होइन। अब यसमा चाहिँ हाम्रो आन्तरिक तथ्याङ्क त्यो छ र यसमा अलिकति डाटा देखाउनलाई, जस्तै अब भनौँ मैले कहीँ स्कुल खोलेँ, स्कुल थिएन, स्कुल चलाएको थिएँ भने यहाँ पहिले स्कुल थिएन, अहिले मैले स्कुल खोल्दै भन्न सकिन्थ्यो। कहीँ मैले पुल बनाएको थिएँ भने यहाँ पुल थिएन, मैले पुल बनाएँ भनेर देखाउन सकिन्थ्यो। तर यसमा चाहिँ उसको चाहिँ एउटा गोपनीयताको हक होइन, गोपनीयता हकको कारणले हामी कति ठाउँ फोटो पनि दिन मिल्दैन।
एकदम
इनकेस हामीले जस्तै मैले अस्ति नै एक दिन एउटा बलात्कृत भएको महिलाको फोटो, किनभने मान्छेलाई फोटो हेरेपछि संवेदना आउने हो नि, उसको लागि एकदम सहयोग चाहिएको थियो, उसले त्यो रोइरहेको मैले फोटो राख्दाखेरि मानव अधिकारवादीहरूले चाहिँ मलाई प्रश्न गर्नुभएको थियो कि होइन, तपाईँ यस्तो भएर नि उसको वास्तवमा त्यो सही पनि थियो र केही सही पनि हो गलत पनि हो होइन।
एकदमै
त्यस्तो अधिकार के अधिकार, जो अधिकारले चाहिँ त्यस्ता अधिकारको भजन त्यस्तो मलाई चाहिँ मन पर्दैन, किनभने साँच्चै त्यो अधिकारले त उसलाई न्याय दिन सकोस्, न्याय दिन सक्यो भने त्यो अधिकार पीडितको न्याय पायो भने त्यो अधिकारका नारा जप्नु ठिक होला, नभए चाहिँ अधिकारका नाममा ती महिलाको सबै कुराहरू लुकाउने, अपराधीलाई संरक्षण दिने हो भने त त्यस्ता कुरा झन् बाहिरमा आउनुपर्छ, बाहिर नआएकोले कसरी थाहा हुन्छ जनमानसमा।
हो, पीडितले न्याय पाउनु पर्यो।
त्यसपछि त्यो कारणले गर्दाखेरि हामीसँग अब 1600 जना महिलाहरूलाई हामीले उद्धार पुनर्स्थापना गरेका छौँ। तर खुलेर आउने भनेको 1600 जनामा 5-7 जनाभन्दा छैनन्, किनभने हाम्रो खुलेर म यस्तो थिएँ पहिला र म अहिले यस्तो भएँ भनेर जब उनीहरूले भन्छन्, जस्तै एउटा बलात्कारमा परेकी महिलालाई हामीले न्याय दियौँ, उसको जीवन बन्यो, तर उसले पहिला म चाहिँ बलात्कृत थिएँ, म यस्तो थिएँ, त्यसपछि रक्षा नेपालको सहयोगमा म यस्तो भएँ भन्यो भने हाम्रो काम देखिने भयो। उसले नभनेपछि हामीले ऊ चाहिँ यस्तै थिए भन्दा पनि मिलेन। भनेपछि यो त्यसै कारणले यौन विषयमा काम गर्न साह्रै जटिल पनि छ।
तपाईँले यति धेरै काम गरिराख्दाखेरि धम्कीहरू पनि त सहनु भयो होला नि।
धम्की त कति धेरै आउँछन् होइन, यसमा चाहिँ जस्तै अब कतिजना
धम्की चाहिँ अघि यहाँले भने जस्तो ठुला बडाले दिन्छन् कि प्रहरीका हाकिमहरूले दिन्छन्?
यसमा चाहिँ एकदमै ठुला बडाले पनि दिन्छन् र पीडकले दिन्छ विशेष गरी चाहिँ। र फेरि पीडक कस्तो छ भन्दाखेरि हाम्रो देशमा अहिले के भएको छ, राजनीतिक झन्डामुनि नबसेका एउटै पनि मान्छे भेटिँदैनन्। जस्तो जो पनि कोही कोही राजनीतिक पार्टीमा आबद्ध छन्, कुनै कुनै राजनीतिक पार्टीमा आबद्ध छन्। र मलाई अहिले पछिल्लो दिनमा के एहसास हुन्छ भन्दाखेरि जब मान्छेले अपराध गर्छ अनि आफ्नो आपराधिक मुन्टो राजनीतिक भित्तोमा उसले चाहिँ राजनीतिक आवरणमा लुकाउँदो रहेछ र त्यसमा फेरि मान्छेलाई त नेता राजनीतिक पार्टीलाई त धेरैभन्दा धेरै मास देखाउनुपर्छ। जस्तै मेरो पार्टीमा यति सदस्य छन् अथवा मेरो पार्टीमा यस्तो सदस्य छन् र कुनै पनि पार्टीले चाहिँ यो सदस्यको ब्याकग्राउन्ड के होला भनेर हेर्दैन कि यो बेलामा आएपछि भइहाल्छ। कतिलाई डोनेसन दिएका भरमा राजनीतिक पार्टी भएका छन्, कतिजनालाई मसल्सको भरमा मसल्स र मनी भएपछि भइहाल्ने रहेछ। त्यसले गर्दाखेरि त्यो मान्छेले त्यो पैसा कहाँ ल्याउँछ भनेर हेर्दैनन्, किन राजनीतिक पार्टी पनि चल्ने त्यसै गरी होला सम्भवतः होइन, उनीहरूको नत्र के हो त आम्दानीको स्रोत। त्यस कारणले धम्कीहरू त त्यो मान्छेको फलाना मान्छेको फलानो म भनेर पनि भन्छन्, तर फलाना मान्छेको फलाना भन्दा नि म चाहिँ त्यो बेलामा मैले काम गर्दाखेरि नै मैले मेरो ज्यान छोडेर यो ठाउँ यो विषयमा काम गरेँ हौँ। पहिला पहिला मलाई अलिकति डर पनि लाग्थ्यो, तर मलाई चाहिँ जुन बेलामा अलिकति जस्तै जुन बेला मलाई एक्लो फिल हुन्थ्यो, मलाई मेरो बुवा, अब मेरो बुवा नदेखे पनि मैले मेरो आमा गुमाइसकेपछि मैले सुसाइड गर्ने मैले जुन प्रयत्न गरेँ त्यो बेला म आफैले ट्राई गर्दा म नमरेको मान्छे, त्यस कारणले मलाई अरूले मार्छन् मार्न सक्छन् भन्नेमै विश्वास गर्दिनँ, किनभने मेरो आयु भरि म बाँच्छु, चाहे म 70 वर्ष बाँच्छु चाहे म 40 वर्ष बाँच्छु, तर कसैले धम्क्याएर उ गरेर ज्यान मार्ने अब तेरो रक्षा नेपालमा बम हानिदिन्छु हामी भन्दाखेरि ठिक छ एकचोटि हानेर देखाऊ भन्छु होइन। मेरो त्यस्तो पावर केही पनि छैन, तर एउटै के छ भन्दाखेरि हामीले जुन मान्छेलाई अरू केही पनि गर्न सकेका छैनौँ, तर उसको एउटा आँसु पुछिदिन सकेका छौँ। उसको जीवनमा अब कुनै पनि महिलाको जीवनमा काया पलट त हामी गर्न सक्दैनौँ, किनभने हामीसँग जादुको छडी छैन। उसले हिँड्ने हो, हामी त पहल गरिदिने मात्र हो।
एकदमै
एक स्टेप हामीले हिँडाइदिएपछि ऊ दुई स्टेप हिँड्न सक्छ कि भन्ने अपेक्षा हो। र तर त्यस्तो भइसकेपछि पीडकले यहाँ आएर, पीडितले आएर न्याय पाइसकेपछि पीडकहरूले धम्काउने थर्काउने त्यो त भइ नै रहन्छ। तर त्यसका बावजुद पनि हामीले ती महिलालाई चाहिँ एकदमै स्ट्रङ बनाउन सक्यौँ भने त्यही नै हाम्रो भोलि उसले कानुनले राज्यले देला कि नदेला त्यो ठुलो कुरा भएन। तर पनि अहिले नेपालमा बस्ने प्रत्येक दाजुभाइ दिदीबहिनी, चाहे विदेशमा बसोस् चाहे नेपालमा बसोस्, जो मान्छेले रक्षा नेपालको बारेमा सुनेको छ, मेनुका थापालाई चिनेको छ, उसको हृदय चाहिँ ठ्याक्कै हामीसँग जोडिहाल्छ कि यसलाई जेन्युन हो, यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्न हुँदो रहेछ। र त्यसले गर्दाखेरि मलाई चाहिँ लाखौँ दाजुभाइ दिदीबहिनीको आशीर्वाद भएसम्म, मेरो आफ्नो बुवा नभएर के भयो मैले अरू बुवा पाएको छु, मलाई मेरो आमा नभएर के भयो मैले थुप्रै आमाहरू पाएको छु। त्यस कारणले मैले मेरो जन्मदिने आमा मैले गुमाएँ, तर मैले धेरै आमा पाएको छु भनेपछि म आज अरूको आमा बनेर बस्न पाउँदा मलाई यो जतिको ठुलो जीवन केही हुँदैन होइन। त्यसपछि उनीहरूको धम्कीको सामना र एउटा यो चाहिँ एकदम चुनौतीपूर्ण काम हो र चुनौती सँगसँगै त अवसर पनि छ नि त। हो त्यो जहाँ अवसर छ त्यहाँ चुनौती छ। जस्तै अब गुलाबको फुल राम्रो छ, काँडाको सामना गर्नुपर्छ भने जस्तै हामीले अरूको भन्दा पृथक काम गऱ्यौँ। 60 सालमा हामीले यो काम सुरु गर्दाखेरि वास्तवमा यो आन्तरिक बेचबिखनमा देह व्यापारमा काम गर्ने कुनै पनि संस्था थिएन र हामीले अरूले के काम गर्दैछन् त्यसै सिको गरेनौँ, हामीले छुट्टै काम गऱ्यौँ, हामीलाई छुट्टै महसुस भएर गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो छुट्टै काम गर्दाखेरिको छुट्टै अनुभूति, एउटा सुखद अनुभूति, अनि एउटा यो यस्तो क्षेत्रमा काम गरेका दिदीबहिनीहरूको हिजोको अवस्था, जस्तै अब एक महिना 2-4 महिनाको ऊ कस्ती थियो, 2-4 महिनापछि ऊ कस्ती भई, ऊ चाहिँ सुसाइड गर्न खोज्दै थियो भने अब बाँचेर अरूलाई बचाउँछु भन्ने भई। हो त्यसले गर्दा चाहिँ यो चाहिँ एकदम चरम हामीलाई चाहिँ करोडौँ सम्पत्ति नै नपाउने आत्मसन्तुष्टि छ। त्यसले गर्दाखेरि यस्ता झिना मसिना हुन् भन्ने लाग्छ आजभोलि चाहिँ मलाई यो धम्कीहरू।
गैर सरकारी संस्थाको रूप लिएको छ रक्षा नेपालले पनि।
हजुर।
अन्य गैर सरकारी संस्थाहरूले चाहिँ भ्रष्टाचार गर्छन्, के गर्छन्, गैर सरकारी संस्था चाहिँ पैसा कमाउनको लागि मात्रै कमाइ खोलिन्छ, गैर सरकारी संस्था नै विकृति हो भन्ने किसिमको बुझाइ पछिल्ला वर्षहरूमा चाहिँ यावत मान्छेहरूमा गइरहेको अवस्थामा तपाईँ आफू चाहिँ यति धेरै सामाजिक दायित्व लिएर थोरै सहयोगले पनि धेरै काम गरिराख्दाखेरि के भन्नुहुन्छ? गैर सरकारी संस्थाहरू आफै विकृत बन्दैछन् कि मान्छेका सोचहरू चाहिँ विकृत बन्दैछन्?
केही संस्थाहरू वास्तवमा आफ्नो जुन एउटा उद्देश्य थियो त्योभन्दा अर्को कसरी एनिहाउ पैसा कमाउमा पनि छन्, त्यो हामीले पनि चिन्छौँ होइन। अब कुनै पनि सङ्घ संस्थाहरूलाई आक्षेप लाउनुभन्दा पनि सबैभन्दा ठुलो कुरा यहाँ त एउटा नियमनकारी संस्थाहरू त छन् नि त, उसले चाहिँ यसमा त गभर्मेन्टको नै कमजोरी हो कि गभर्मेन्टले त्यस्ता संस्थाहरूलाई बन्द गराउनेसम्मको अधिकार छ भनेपछि उसले चाहिँ बन्दसम्म गराउन सक्नुपर्छ यदि नराम्रो काम कसैले गरेको छ भने। र अनि अर्को कुरा सोच पनि हाम्रो परिवर्तन हुनुपर्छ, किनभने गैर सरकारी संस्था भन्ने बित्तिकै मलाई कति प्रश्न गर्छन्, हाम्रै बारेमा कतिले टिका टिप्पणी गर्छन् डलरको खेती भनेर। र म चाहिँ यसमा के भन्छु भन्दाखेरि तपाईँले प्रत्येक संस्थाको त्यो चाहिँ अब हामीले यो संस्था दर्ता ऐन 34 अनुसार हामीले दर्ता भएको हुन्छ, त्यहाँ बकाइदा लेखेकै हुन्छ विदेशी स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्ने र दातृ निकायबाट चाहिँ परिचालित हुने भने दातृ निकायले दिएको सहयोग सरकारीसँग संयोजन गरेर गर्ने भनेको छ। भन्दाखेरि त्यो भनेको त दातृ निकाय भनेको को भने विदेशी सहयोग, विदेशी सहयोगलाई त डलरै भन्छ, किनभने पैसालाई डलर भन्छ, हाम्रो नेपालीलाई रुपियाँ भन्छ होइन।
एकदमै।
भनेपछि किन डलर मात्र, युरोको पनि युरो, अब आइसी सबै कुराहरू छन् नि होइन। तर त्यसमा पनि मान्छेले चाहिँ के भन्छ भने सामाजिक संस्था भने ए डलरको खेती, किनभने विदेशी सहयोग आउने भएर कि एकै डलर भयो नि आयो नि त, डलर भएपछि त्यस्तो भन्ने कुराहरू छन्। त्यही भएर सोच पनि परिवर्तन हुनुपर्छ। र अर्को कुरा सरकारले चाहिँ यता अब अहिलेको तथ्याङ्कमा 50,000 एनजिओ छ भनिन्छ, 50,000 एनजिओमा 5-7 वटाको भन्दा नाम लिन सकिँदैन, अरू संस्था कहाँ छन् त्यो त सरकारले खोज्नु पर्यो नि, सरकारले खोज्नु पर्यो। कतिवटा संस्था झोलामा होलान्, कतिपय संस्था ल्यापटपमा डकुमेन्टेसन मात्र मिलाउने होलान्। भनेपछि सरकारले चाहिँ अनुगमन गर्नु पर्यो, अनुगमन गरेर मूल्याङ्कन गरेर चाहिँ राम्रोलाई प्रोत्साहन गर्नु पर्यो, नराम्रोलाई निरुत्साहन पनि गर्नु पर्यो। त्यो चाहिँ सरकारले गर्नुपर्छ। सरकारले जबसम्म चाहिँ पलाएर बस्छ त्यो त मान्छेले चाहिँ ए सरकार अब फेरि मेरै हातमा छ भन्ने पनि लाग्ला कतिलाई। र अनि अहिले भोलि चाहिँ पोलिटिकल पार्टीमा लागेका मान्छेहरूकै संस्था धेरै रहेछ, त्यसले गर्दाखेरि ए मेरो भोलि केही परेन म त जसरी हुन्छ सल्टाउँछु भन्ने पनि एउटा उहाँको हिम्मत होला होइन। त्यो तर कानुन त सबैलाई बराबर हो। त्यस कारणले त्यस्ता झोलामा बसेका संस्थाहरूले गर्दाखेरि हामी फिल्डमा गएर खटिने संस्थाहरूलाई पनि एउटै दृष्टिकोणले हेरिदिने जुन परिपाटी छ त्यो चाहिँ परिवर्तन हुनुपर्छ। र त्यसले गर्दा हामीलाई पनि कहिलेकाहीँ चाहिँ अलिकति एकदमै नैराश्यता चाहिँ लाग्छ, हामी यत्रो काम गर्छौँ, कम्तीमा सहयोग गर्न नसके पनि असहयोग नगरे हुन्थ्यो भन्ने कुरा चाहिँ हो हामीलाई पनि।
यति धेरै कुरा गरिराख्दाखेरि विदेशमा रहेका नेपालीहरूले पनि हामीलाई सुन्दै र हेर्दै हुन सक्छन्। यो अवस्थामा मेनुका थापाले उठाएको एउटा अभियानमा विदेशमा रहने नेपालीहरूले कसरी सहभागी हुन सक्छन्, कुन रूपमा चाहिँ तपाईँको अभियानमा साथ दिन सक्छन्, के अपेक्षा गर्नुभएको छ?
अब यसमा चाहिँ अहिलेसम्म जे जति हामीले यो जुन स्थान गर्वका साथ मैले अहिले बोलिरहँदाखेरि यदि नेपाली दाजुभाइ दिदीबहिनी चाहे स्वदेशमा चाहे विदेशमा बस्नेहरूको सहयोग थिएन भने आजको स्थानमा म आउँदिनँ थिएँ। हामीलाई विदेशमा बस्ने विदेशीहरूको भन्दा पनि नेपालीहरू जो विदेशमा बसेका छन् अथवा यहीँ जस रक्षा नेपाल भनेको चाहिँ एउटा विशुद्ध नेपालीहरूको हितको लागि नेपालीद्वारा खोलिएको र नेपालीहरूकै सानो सानो सहयोगले चाहिँ सञ्चालित संस्था हो र त्यो सहयोग चाहिँ हामीलाई विदेशबाट पनि प्राप्त हुनुपर्छ, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहे भने हाम्रो यो समस्यामा न्यूनीकरण गर्न सकिन्छ होइन। त्यसकारण विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ नेपालमा जुन यो मसाजका नाममा, क्याबिनका नाममा बाहिर जुन खालका भ्रमहरू छन् ती होइनन्। क्याबिनमा काम गर्ने पनि तपाईँ हाम्रै छोरी हुन्, डान्समा काम गर्ने तपाईँ हाम्रै छोरी हुन् र हामीले हाम्रै छोरी अमेरिकामा गएर अथवा कुनै विकसित देशमा गएर भाँडा माझ्दा मेरो छोरी अमेरिकामा छ भन्छौँ, तर यही काठमाडौँमा भाँडा माझेका छोरीहरूलाई रेस्टुरेन्टमा काम गर्ने छोरीहरूलाई ऊ छि रेस्टुरेन्टमा काम गर्ने भन्छौँ। त्यो सोचको विकास हुनु पर्यो, त्यो सोच परिमार्जन हुनु पर्यो र विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा कुनै पनि सहयोग भनेको फेरि मान्छेको आर्थिक कुरा मात्रै आउँछ। हामीलाई आर्थिक सहयोग मात्रै भन्दा नि तपाईँले दिएको 2 रुपियाँको पेन्सिलले पनि मेरो बच्चाले एक महिनासम्म लेख्न पाउँछ। त्यस कारणले जे सक्नुहुन्छ जसरी सक्नुहुन्छ सहयोग दिनुहोस् र सहयोग गर्न नसके पनि तपाईँ मलाई चाहिँ बढीभन्दा बढी आशीर्वाद माया चाहिएको छ। त्यो नेपालीहरूसँग त्यो चाहिँ दिन सक्ने क्षमता छ होइन। विदेशमा बस्ने पनि आफ्नै एउटा बाध्यता व्यवस्था छ, नत्र नेपालमा बसिहाल्नुहुन्थ्यो। त्यस कारणले जसले यो कार्यक्रम हेर्नुभएको छ उहाँहरूलाई चाहिँ रक्षा नेपाल चाहिँ मेरो संस्था हो भनेर सोचिदिनुहोस्, त्यति भयो भने मलाई पुग्छ।
व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद त यहाँलाई छ। मलाई चाहिँ यो कार्यक्रम मार्फत मेरा विदेशमा बस्ने शुभचिन्तक साथीहरू, स्वदेशमा बस्नेहरूसँग आफ्नो कुराहरू साक्षात गर्ने मौका पाएँ र यहाँलाई चाहिँ धन्यवाद छ।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म रक्षा नेपालका अध्यक्ष मेनुका थापासँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा र धन्यवाद क्यामेरामा साथ दिने साथी विष्णु तारुकेलाई पनि। आजको अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।